मन्त्री पुष्पकमल दाहाल सत्ताच्युत हुनुपर्ने अवस्थाहरू बनिएको छ। यी सत्ताबाट बाहिर निस्किन सक्छन्, अर्को नयाँ सरकार बन्न सक्छ। भङ्ग योग भनेको एकदम सरकारै भङ्ग हुने योगहरू बनिएको छ र यो ग्यारेन्टी पनि हुन्छ। मैले अब कुण्डलिनीको हिसाबले ओली बाको कुण्डली अलिक राम्रो छ भने, ग्रह गोचर राम्रो छ भने ओली हुन्छन्, देवाको राम्रो छ भने देवा हुन सक्ने सम्भावना ज्यादा मात्रामा छ।
हजुर,
जे होस् शनिले केही न केही
फल।
दिन सक्ने सम्भावना बनिरहेछ। यति मात्र होइन, अलिकति प्राकृतिक प्रकोप, निकै ठुल्ठुला पहिरा घटनाहरू घट्ने, गाउनै बगाउने लक्षणहरू देखा पर्न जान्छन्। यस्तो समयमा सबैजना जोगिएर बस्नु होला। महारुद्र फाउन्डेसनबाट चाहिँ परिवारबाट चाहिँ अब कोही भक्तजन अभिषेक गर्न चाहनु भने अभिषेक पनि हुन्छ।
हजुर,
हाम्रोमा यहाँ एक महिनाभरि एकदम राम्रो अनुष्ठान चल्छ शिवजीको नाममा।
दर्शकवृन्द नमस्कार। हामीलाई विभिन्न मिडियाबाट हेरिराख्नुभएका सम्पूर्ण तमाम दर्शकवृन्दहरूलाई मेरो नमस्कार। आज हाम्रो माझमा यतिखेर भाइरल गुरु खगेन्द्र पोखरेलजी हुनुहुन्छ। गुरुजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
जय महारुद्र।
के आरामै सन्चै हुनुहुन्छ?
एकदम ठिक छ,
कस्तो चल्दैछ अहिले?
सबै राम्रो छ।
हजुरले विभिन्न र हामीले धेरै सुनिरहेछौँ, हजुरले धेरै भविष्यवाणीहरू गरिराख्नु भएको छ र जनतालाई सचेत पनि गराइराख्नु भएको छ।
हजुर हजुर।
र हजुरले केही महिना अथवा केही समय अगाडि रास्वपा रवि लामिछानेको पार्टी विभाजन हुन्छ भन्नुभएको थियो। यहाँ केही खटपट देखिराखेको छ नि मुकुल ढकाल लगायत।
रास्वपाको पार्टी विघटन भन्दा पनि त्यहाँबाट नेतृत्व गर्न सक्षम मान्छेहरू बाहिरिन सक्ने लक्षणहरू छ होइन।
हजुर हजुर
ग्रह गोचरले रास्वपाको राशि नै तुला हुन्छ, शुक्र हुन्छ, शुक्र अस्त भएको समय हो।
हजुर
केही न केही शुक्र अस्तको अन्तिम अन्तिम घडीतिर रास्वपामा केही विघ्न बाधाहरू आउन सक्छन् भनेर मैले बारम्बार भनेको हो, सचेत गराएको। नभन्दै मुकुल ढकाल कि के
हजुर, मुकुल ढकाल अहिले केही विवाद।
उहाँको कारणले अलिकति रास्वपामा के तरङ्गित भए जस्तो बुझिएको हामीले अनुमान गरेका छौँ। यो सबै ग्रहका स्थितिहरू अहिले छत्रभङ्ग योग लागू भएको छ नि त।
हजुर,
यो छत्रभङ्गले चाहिँ राजनीतिक अवस्था त एकदम चिरा चिरा पारिदिने समय हो नि त।
त्यही भएर अहिले अब विभाजन हुने सङ्केत देखा पर्दैछ।
धेरै अप्ठ्यारा स्थितिहरू देशमा अब तपाईँको अलिकति अप्ठ्यारा स्थितिहरू हामीले देखिरहेछौँ र भइ पनि रहेको छ।
र अहिले यो ग्रह गोचरको आधारमा यो राजनीति अवस्था कस्तो छ?
राजनीतिक अवस्था मैले धेरै अगाडिदेखि भनेको गठबन्धन जुन अहिले बनाए यहाँ आएका छन् पुष्पकमल दाहाल प्रचण्ड 138 यो जुन शनि वक्र छ, यो शनिको कारणले गर्दाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल सत्ताच्युत हुनुपर्ने अवस्थाहरू बनिएको छ।
हजुर हजुर,
यी सत्ताबाट बाहिर निस्किन सक्छन्, अर्को नयाँ सरकार बन्न सक्छ। भङ्ग योग भनेको एकदम सरकारै भङ्ग हुने योगहरू बनिएको छ र यो ग्यारेन्टी पनि हुन्छ। मैले 6 महिनाको डेट दिएको, असारको 11 गतेदेखि तपाईँको सुरु भएको यस्ता अवस्थाहरू लगभग यो 6 महिनाभित्रमा सरकार भत्ताभुङ्ग भएर चाहिँ तपाईँको चाहिँ देश नै अराजक शैलीतिर लाग्न सक्छ।
हजुरले केही दिन अगाडि भन्नुभयो सरकार ढल्छ, अबको 6 महिनाको समय हजुरले समय दिनुभएको थियो, तर अहिले न्युज आइरहेको छ सरकार ढल्ने ढल्ने भयो भनेर अहिले न्युज आज आइराखेको छ।
यस्तो छ। अब के छ भने नि अवस्थाहरू नाजुक छ। अवस्थाहरू सरकार ढल्ने अवस्थाहरू ग्रह गोचरले कसरी पत्ता लगाउने भन्ने कुरोमा पनि हामीले सर्वप्रथम त विचार गर्नुपर्छ होइन। र बारम्बार भनिरहेको छु मैले, छत्रभङ्ग यो शनि र मङ्गलको अवस्था, मङ्गलले आफ्नो स्थितिहरू जमाइरहेको, शनिले आफ्नो स्थितिहरू, यिनीहरू अहिले मङ्गल र शनि त राजा र मन्त्री भएर चलिरहेछन् नि त।
हजुर हजुर
2072 सालमा पनि यस्तै थियो। त्यतिखेर प्राकृतिक प्रकोप घट्यो, घटना घट्यो नि त।
हजुर
अब अहिले यो 2081मा पनि लगभग केही न केही अप्ठ्यारा स्थितिहरू देखा पर्न सक्ने अवस्थाहरू बनिएको छ।
हजुर
अब यहाँ सेनाहरूको जुन अवस्था छ नि अहिले, सेनाहरूको पनि अवस्थामा अलिकति केही न केही विवादहरू आउने मैले पहिलेदेखि नै भनेको थिएँ।
हजुर,
लगभग नागरिकताका काण्डहरू, के के सर्टिफिकेटका काण्डहरू निम्तिए होइन, यी सबै ग्रहले गरिरहेका छन्। र अबको सेनापति जो हुन्छ ऊ राजा प्रेमी हुन्छ,
अब आउने सेनापति राजा।
राजाको प्रेमी हुन्छ, राजतन्त्र प्रेमी हुन्छन् र राजतन्त्र फर्किन सक्ने सम्भावना चाहिँ अबको सेनाको हातमा पनि हुनसक्छ।
हजुर
किनकि अहिलेको नेतृत्व भनेको मङ्गल र शनि छ, यी एक आपसमा मिल्नै नसक्ने हुन्, यिनीहरूले विस्फोट योग बनाउँछन् होइन। मन्त्री राजासँग, राजा मन्त्रीसँग मिल्न नसक्ने समय भएको कारणले गर्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री अब मन्त्रीहरू चाहिँ पद छोडेर भाग्नुपर्ने स्थितिहरू अथवा पदच्युत हुनुपर्ने स्थितिहरू देखा परेको छन्। र यो मेरो ग्यारेन्टीका साथ म यहाँ भनिदिन्छु, नेपालमा सरकार छिटै ढल्दैछ, यो मेरो ग्यारेन्टी हो। मैले अस्तिदेखि भनेको छु, धेरै अगाडिदेखि भनिरहेको छु।
हजुरले भन्नुभयो, हजुरले छत्रभङ्ग यो कहिलेसम्म?
असारको 11 गतेदेखि सुरु भएको छत्रभङ्ग होइन, असारको 11 गतेदेखि सुरु भएको राजनीतिक उथलपुथलका ग्रहहरू अबको 6 महिनाभित्रमा केही न केही निचोड दिएरै मात्रै यो ग्रहले साम्य ल्याउँछ, नभए ल्याउँदैन।
हजुर, 6 महिनाभित्रमा।
यस्तो हो नि त, शनि 100 कति दिन बक्री छन् होइन, 138, 127, 138, बक्री छन् होइन, शनि जे होस् बक्री छन्, बक्री शनि।
हजुर हजुर,
अनि यता ग्रहहरूको गोचरहरू अलिकति अप्ठ्यारा भएका कारणले गर्दा सरकार ढल्ने सम्भावना ज्यादा छ। शनि बक्री भएका कारणले नेपाल सरकार ढलेर तपाईको अलिकति प्रचण्ड पदच्युत भएर अरू नै प्रधानमन्त्री हुन सक्ने सम्भावना ज्यादा बनिएको छ। अब मकर राशिको शनि भएको मान्छे प्रधानमन्त्री हुन सक्छन्। शनि स्वामी भएको प्रधानमन्त्री भनेको केपी ओली हो। ऊ शेरबहादुर देवा नि कुम्भ राशि भनेको सुनेको छु, उसको पनि शनि हो स्वामी। यी दुईटामा एकजना प्रधानमन्त्री हुन सक्ने छाँटकाँट लगभग देखिएको छ।
फेरि त्यसो भए देउवाले 7 चोटि पुर्याउने भयो।
5 चोटि चाहिँ होला पुर्याउन सक्ने सम्भावना ज्यादा छ। अब कुण्डलिनीको हिसाबले ओली बाको कुण्डली अलिक राम्रो छ भने, ग्रह गोचर राम्रो छ भने ओली हुन्छन्, देवाको राम्रो छ भने देवा हुन सक्ने सम्भावना ज्यादा मात्रामा छ।
हजुर,
जे होस् शनिले केही न केही
फल।
दिन सक्ने सम्भावना बनिरहेछ। राज्यमा अलिकति अप्ठ्यारा घटनाहरू घट्ने सम्भावना त मैले पहिलेदेखि नै भनेको छु है। 2072 सालमा जस्ट अपोजिट छ, शनि र मङ्गलै हो, तर मन्त्री र राजा अपोजिट भएर बसिरहेछन्। 72 र 81 ठ्याक्कै 9-10 वर्ष पछाडिको अवस्थाहरू होइन, 9 वर्ष होला, 9 वर्षको अवस्थामा केही न केही देशमा घटनाहरू घट्ने स्थितिहरू बनिन्छन्।
हजुर,
सबै सतर्क अपनाउनु पनि मैले जरुरी देखेको छु।
फेरि अब ती केपी ओली र शेरबहादुर देउवै आउने सङ्केत छ, अरू कोही आउँदैनन्।
सङ्केत त धेरै नै छ।
युवा
अर्को हो भने युवा पुस्ताका अहिले आउने बेला भएको छैन,
पुस्ताको आउने बेला भएको छैन।
अब आउँदैनन्।
फेरि त्यही हामीले
ग्रह गोचरले चाहिँ अहिलेको अवस्थामा अलिकति शेरबहादुर देवा र ओलीकै ग्रह चाहिँ मजबुत भएको देखाइरहेछ।
राम्रो छ
त्यसमा पनि ओलीको मजबुत छन्, अलिकति ओली हुन सक्ने सम्भावना ज्यादा मात्रामा छन्।
शेरबहादुर।
र शेरबहादुर देवा पनि त्यत्तिकै राम्रो, कुण्डली राम्रो छन्, शेरबहादुर देवा पनि हुन्छन्।
हजुर
तर सरकार चाहिँ पक्का यो 6 महिना असारको 11 गते 2081 साल असारको 11 गतेदेखि नेपालमा सरकार ढल्ने सम्भावनाका ग्रहहरू बनेका छन्, पक्का ढल्न सक्ने सम्भावना छ।
हजुर,
यति मात्र होइन, अलिकति प्राकृतिक प्रकोप, निकै ठुल्ठुला पहिरा घटनाहरू घट्ने, गाउँ नै बगाउने लक्षणहरू देखा पर्न जान्छन्। यस्तो समयमा सबैजना जोगिएर बस्नुहोला। नजोगिने हुँदा भोलि तपाईँलाई ठुलो नोक्सान हुन सक्छ। एकदम अनिवार्य रूपमा जोगिनको लागि हार्दिक अनुरोध गर्न पनि चाहन्छु मैले।
ल गुरु हजुरलाई धेरै धन्यवाद। र जाँदा जाँदै हेर्ने तमाम भक्तजन र हजुर अब यो साउन महिना आउँदैछ, साउन महिनामा हजुरहरूको संस्थाकोबाट केही कार्यक्रम छ?
हाम्रो महारुद्र फाउन्डेसनबाट चाहिँ परिवारबाट चाहिँ अब कोही भक्तजन अभिषेक गर्न चाहनु भने अभिषेक पनि हुन्छ।
हजुर
हाम्रोमा यहाँ एक महिनाभरि एकदम राम्रो अनुष्ठान चल्छ शिवजीको नाममा।
हजुर,
र कसैले आफ्नो कुल पितृ आफ्नो सन्तानका लागि गराउन चाहनुभयो भने आइहाल्नुहुन्छ, सम्पर्क गर्नुहुनेछ। र हामीले सोचेसम्म भण्डारा त लगाउँछौँ नै होइन, अनाथ अपाङ्गलाई खुवाउने समय हो, गुरु ब्राह्मणहरूलाई खुवाउने समय हो त्यतिखेर। र अर्को कुरो हामीले हजुरहरूलाई भन्नै पर्छ कि हामीले यो भगवान् महारुद्रको पशुपति परिक्रमा गराउन सक्छौँ। सबैजना जोडिराख्नु होला हामीलाई हेर्ने तमाम भक्तजनहरू। आफ्नो नाममा यदि केही गर्न चाहनुहुन्छ भने पनि नम्बरमा फोन गरेर हजुरहरू सम्पर्क लिन सक्नुहुनेछ। यही भन्न चाहन्छु सबैलाई।
ल गुरुजी समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
जय महारुद्र।